सरकार सञ्चालनका लागि आफ्नै प्रहरी, प्रशासन, कर्मचारी र अर्थतन्त्र अत्यावश्यक रहेको बताउँदै आफूहरूले संविधान त प्रहरी ऐन ल्याएको मुख्यमन्त्री राउतको जिकिर छ, तर प्रदेश प्रहरी ऐन ल्याउन सङ्घीय सरकारले अवरोध गरिरहेको उहाँले गुनासो गर्नुभयो। मुख्यमन्त्री राउतले प्रदेश सरकारले गठन गर्न लागेको प्रहरी ऐन संविधान विपरीत भए विरोधीलाई सर्वोच्च अदालतको ढोका ढकढकाउन चुनौती दिनुभयो। उहाँले जिल्ला प्रशासन कार्यालयले प्रदेश सरकारको कार्यक्षेत्रभित्र हस्तक्षेप गरेर प्रदेश सरकारको अधिकारको हनन गरेको आरोप समेत लगाउनुभयो।
न प्रहरी है न प्रशासन है, तो आप कैसे अपना नीति और कार्यक्रम आप कैसे अगाडि बढ़ सकते हैं? आप जो चाहते हैं वो कैसे आप पूरा कर सकते हैं?
केन्द्र सरकारले प्रदेश सञ्चालन गर्न कर्मचारी नपठाएर असहयोग गरेको उल्लेख गर्दै मुख्यमन्त्री राउतले बाध्य भएर करारमा कर्मचारी भर्ना गर्नुपर्ने अवस्था आएको जिकिर गर्नुभयो। सङ्घीय सरकारले कर्मचारी नपठाउँदा नीति तथा कार्यक्रम कार्यान्वयनमा समस्या भएको मुख्यमन्त्री राउतको गुनासो छ। कर्मचारी अभावमा भएको बजेट समेत खर्च गर्न नसक्ने अवस्था रहेको मुख्यमन्त्री राउतको भनाइ छ। विपक्षी दलले बजेटमा संशोधनको माग गर्दै शुक्रबार प्रदेशसभा बैठक अवरुद्ध गरेपछि आइतबार प्रदेशसभामा राउतले सम्बोधन गर्दै बजेटमा रहेको त्रुटि सुधार गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। मुख्यमन्त्री राउतले सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितलाई कर्मचारी पठाउन पटक पटक आग्रह गरे पनि कर्मचारी नपठाएको गुनासो गर्नुभयो। आउन चाहने कर्मचारीलाई समेत प्रदेश 2 मा असहयोग हुने गरेको झुटो अफवाह फैलाएर तर्साउने गरेको मुख्यमन्त्री राउतको दावी छ।